उपस्थित महानुभावहरू, आज यो देशको राष्ट्रिय स्वाधीनता र संघीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिको लागि आफ्नो प्राण उत्सर्ग गर्ने त्यो हजारौं शहीदहरूलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। शोक र घाइते बेपत्ताहरूप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छौँ। आज नेपाल जुन सङ्क्रमणकालीन अवस्थामा छ, आज नेपाल जुन एउटा अप्ठ्यारो अवस्थामा छ, आज नेपाल जसरी एउटा सार्वभौम सत्ताको रक्षाको पक्षमा छ, आज नेपाल जसरी आफ्नो भौगोलिक अखण्डताको रक्षाको पक्षमा छ, आज नेपाल जसरी अस्थिर राजनीतिको भुमरीमा पक्षमा छ, त्यो अस्थिर राजनीतिको भुमरीबाट राष्ट्रलाई निकाल्नका निमित्त, त्यो अस्थिर राष्ट्रको अस्थिरताको भुमरीबाट हाम्रो देशका जनतालाई निकाल्नका निमित्त यो सडक आन्दोलन मार्फत हामी जनजागरण समूह अन्तर्गत यो देशमा प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनुपर्छ, एक एक नेपाली जनताद्वारा निर्वाचित प्रत्यक्ष कार्यकारी राष्ट्रपति पनि हुनुपर्छ भनेर नवयुवाहरू आज सडकमा आउने अवस्था छ। आज जसरी संसारमा 1265मा संसदीय व्यवस्थाको थालनी भयो, बेलायतमा 1265मा संसदीय व्यवस्थाको थालनी भयो, नेपालले 2015 सालदेखि संसदीय व्यवस्थामा आफूलाई अभ्यस्त बनायो, तर 2015 सालदेखि आजसम्म 2015 सालको आम निर्वाचनदेखि 2083 सालसम्म आउँदा कुनै पनि राजनीतिक दलले, कुनै पनि राजनीतिक पार्टीले आफ्नो पूर्ण कार्यकाल कार्य सम्पादन गरेको उदाहरण छैन आदरणीय जनसमुदायहरू।
यो हातमा बटार्नु, यो बाइचान्स यस्तो गरेर बटारौँ।
यानि कि पटक पटक यो देशमा 2015 सालमा, 2074 सालमा, अहिले 2083 सालमा दुई तिहाईको सरकार हामीले पायौँ। नेपाली जनताले दुई तिहाईको सरकार पायो, तर कुनै पनि दुई तिहाईको सरकारले आफ्नो पूर्ण कार्यकाल कार्य सम्पादन गर्न पाएन। कुनै पनि दुई तिहाईको सरकारले 5 वर्षको अवधिलाई पुरा गर्न पाएन। कुनै पनि दुई तिहाईको सरकारले राजनीतिक स्थायित्व स्थापित गर्न सकेन। त्यसैले राजनीतिक स्थायित्वका निमित्त, त्यसैले जनताको अग्रगामी परिवर्तनका निमित्त, त्यसैले यो देशको भौगोलिक अखण्डताका निमित्त हामीले एक एक नेपाली जनताद्वारा निर्वाचित, एक एक नेपाली जनताको मनोवैज्ञानिक मतद्वारा निर्वाचित प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनुपर्छ। आउने राष्ट्रपति हेड अफ गभर्मेन्ट पनि हुनेछन्, हेड अफ स्टेट पनि हुनेछन्, जसले सेनाको नेतृत्व गर्नेछ र जसले सार्वभौम नेपाली जनताको नेतृत्व गर्नेछ भन्ने सङ्कल्पका साथ आज यो जनजागरण समूह र हामी नवयुवाहरू सडकमा आएका छौँ। हामीलाई विश्वास छ एक दिन यी एजेन्डा स्थापित गर्न भक्तपुर, काठमाडौँ र ललितपुरको सम्पूर्ण जनताहरू सडकमा आउनेछन्। सँगै तीनवटा जिल्लासँगै पुरै देशको जनता सडकमा आउनेछन्। राजनीतिक स्थायित्वको निमित्त सम्पूर्ण जनताहरू यी एजेन्डाहरूलाई आत्मसात गर्नका निमित्त सडकमा आउनेछन्। त्यो हाम्रो प्रतिबद्धता हो, त्यो हाम्रो कमिटमेन्ट हो। हामीलाई पूर्ण विश्वास छ एक दिन नेपाली जनता, एक दिन नेपाल यो भूमि प्रत्यक्ष कार्यकारी राष्ट्रपतिमा जानेछ। एक एक नेपाली जनताद्वारा स्थापित प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनेछ। तपाईँ हामी सबैको नेतृत्व गर्ने प्रधानमन्त्री यति कमजोर प्रधानमन्त्री हुनु हुँदैन आदरणीय जनसमुदायहरू। 138 जनाको बहुमत, 138 जनाको बहुमतले प्रधानमन्त्री बन्छ हाम्रो देशमा, संसदको अभ्यास त्यो भन्छ। तर 3 करोड नेपाली जनताको नेतृत्व गर्ने, समग्र 77वटा जिल्लाको नेतृत्व गर्ने, 753वटा स्थानीय पालिकाको नेतृत्व गर्ने र तपाईँको 7वटा प्रदेशको नेतृत्व गर्ने राष्ट्र प्रमुख यति कमजोर हुनु हुँदैन। 137 पद, 138देखि 137 हुने बित्तिकै राज्य सरकार अल्पमतमा पर्छ। त्यसैले हामीले भन्यौँ 138 जनाको बहुमत होइन, 3 करोड नेपाली जनताले प्रत्यक्ष भोट गरेर प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनुपर्छ, अनि मात्र यो देशमा राजनीतिक स्थायित्व हुनुपर्छ भन्यौँ हामीले। आज यो नेपालमा प्रदेश सञ्चालन गर्न हामीले अत्यन्तै कठिन भइरहेछ आदरणीय जनसमुदायहरू। नेपालमा सङ्घीयता चाहिन्छ, तर सङ्घीयता अन्तर्गत प्रदेश आवश्यक छैन आज यो देशमा। त्यसैले हामीले भन्यौँ सङ्घीयतामा दुई तहको सरकार हुनुपर्छ, सङ्घ र स्थानीय तह हुनुपर्छ, प्रदेश अविलम्ब प्रदेशको खारिज हुनुपर्छ, अनि मात्र यो देशको अर्थतन्त्र चलायमान हुन सक्छ, अनि मात्र प्रदेश खारेज हुँदा सङ्घीयता राम्रो कार्यान्वयन हुन सक्छ भन्यौँ। त्यसैले हामीले प्रदेशको खारिजी स्थानीय तहलाई अझै अधिकार सम्पन्न भन्यौँ। हामीले भन्यौँ सङ्घीयतामा दुई तहको सरकार नेपालको भौगोलिक अवस्थालाई उपयुक्त सरकार हो भन्यौँ आदरणीय जनसमुदायहरू।
जबसम्म नेपालमा दुई तहको सरकार हुँदैन, जबसम्म अविलम्ब प्रदेश खारेज हुँदैन, तबसम्म यो देशमा सङ्घीयता कार्यान्वयन हुन सक्दैन। आज यहाँहरूलाई सुन्दा अचम्म लाग्ला, प्रदेश प्रहरी समायोजन ऐन बनेको छैन, प्रदेश निजामती ऐन बनेको छैन, प्रदेश शिक्षक सेवा ऐन बनेको छैन। यी सबै ऐन बन्ने हो भने राज्यलाई कति भार हुन्छ होला सङ्घीयता सञ्चालन गर्न। आज कुनै न कुनै स्थानीय तहमा हामी छौँ, आज हामी उभिरहेछौँ, एउटा महानगरको उसमा उभिरहेछौँ, काठमाडौँ महानगरपालिकाको भूमिमा उभिरहेछौँ, यो नै एउटा स्थानीय तह अन्तर्गत हो। त्यसैले प्रदेश खारेज हुन्छ, स्थानीय तहलाई अझै अधिकार सम्पन्न बनाउनुपर्छ, अनि मात्र सङ्घीयता लागू हुन सक्छ यो देशमा। त्यसैले हामीले भन्यौँ अहिले खरबौँ पैसा बैंकमा बसेको छ आदरणीय जनसमुदायहरू, त्यो व्यक्तिगत बैंकहरूमा बसेको छ। त्यसैले हामीले भन्यौँ ती बैंकका मालिकहरू, ती बैंकका साहुहरू आज नेपाली हुन् कि होइनन् भन्ने ठुलो प्रश्न छ। त्यसैले नेपालमा आज सञ्चालनमा आएका सम्पूर्ण बैंकहरूको पूर्ण रूपमा राष्ट्रियकरण हुनुपर्छ, अनि मात्र यो देशको समृद्धि हुन सक्छ, अनि मात्र बैंकमा जम्मा हुने ती खरबौँ पुँजी राज्यको पुँजी हुन सक्छ, अनि मात्र त्यो पुँजी तपाईँ हाम्रो पुँजी हुन सक्छ। त्यसैले हामीले भन्यो बैंकहरूको पूर्ण रूपमा राष्ट्रियकरण हुनुपर्छ। हामीले भन्यो यो देशमा बलात्कार, हत्या, हिंसा र आजकल भ्रष्टाचार एउटा आम अपराधको विषय भइसक्यो। त्यसैले हामीले भन्यौँ, हाम्रो मानवाधिकार आयोगले हामीले भन्यौँ नेपालमा भ्रष्टाचार, बलात्कार र हत्यारालाई सजाय फाँसी हुने गरी संविधान संशोधन हुनुपर्छ, अनि मात्र यो देशमा शान्ति स्थापित हुन सक्छ, अनि मात्र यो देशमा सुशासन स्थापित हुन सक्छ, अनि मात्र यो देशमा महिलाहरू सुरक्षित हुन सक्छन्। त्यसैले हाम्रो चौथो बुँदा छ बलात्कारी, हत्यारा र भ्रष्टाचारीलाई सजाय फाँसी हुने गरी संविधान संशोधन हुनुपर्छ। यो हाम्रो प्रतिबद्धता हो। एक दिन यो देशमा बलात्कारी, हत्यारा र भ्रष्टाचारीलाई सजाय फाँसी हुने गरी संविधान संशोधन हुने हो। त्यो जनजागरण समूहको हामी नयाँ युवाहरूको प्रतिबद्धता हो। हामी त्यसमा कटिबद्ध छौँ, हामी त्यसमा प्रतिबद्ध छौँ। एक दिन यी एजेन्डाहरू हामी स्थापित गरेर छोड्नेछौँ। आदरणीय जनसमुदायहरू, आज नेपालको झन्डै 68% हाम्रो साक्षरता दर छ। त्यो 68% पनि त्यहाँ साक्षर र शिक्षित बीचको फरक छुट्याउनु पर्नेछ आदरणीय जनसमुदायहरू। त्यसैले हामीले भन्यौँ सबैलाई तपाईँ एउटा राष्ट्रपतिको भोट एउटै हो, एउटा प्रधानमन्त्रीको मत एउटै हो, एउटा हामी सबै प्रहरी, सेना, सम्पूर्ण आम नागरिकको मत एउटै हो भने किन प्रधानमन्त्रीको छोराछोरीलाई अलग्गै स्वास्थ्य दिइन्छ, किन राष्ट्रपतिलाई अलग्गै स्वास्थ्य दिइन्छ? त्यसैले हामीले भन्यौँ राष्ट्रपतिको भोट एउटै हो, प्रधानमन्त्रीको भोट एउटै हो भने शिक्षा र स्वास्थ्यमा राज्यको स्वामित्व हुनुपर्छ। राष्ट्रपति प्रधानमन्त्रीले पाउने स्वास्थ्य सुविधा यो देशमा एउटा आम नागरिकले पाउनुपर्छ, एउटा आम सेना र प्रहरीले पाउनुपर्छ भन्ने हाम्रो माग हो। त्यसैले पाँचौँ बुँदामा हामीले भन्यौँ यो देशमा शिक्षा र स्वास्थ्यलाई पूर्ण रूपमा राष्ट्रिय स्वामित्वमा राख्नुपर्छ, शिक्षा र स्वास्थ्यलाई मुनाफा रहित संस्था बनाउनुपर्छ। त्यसैले हामीले भन्यौँ यो देशमा शिक्षा र स्वास्थ्यमा व्यापार गर्न पाइँदैन भन्ने हामीले भन्यौँ।
गर्मी भयो, माथि गर्मी हुन्छ त चढेर पक्लुकै डर
आदरणीय जनसमुदायहरू, अहिले सबैभन्दा ठुलो समस्या हो भूमिहीन सुकुम्बासीहरूको।
अलि कता चढेर पक्लुकै डरिन्छ।
अहिले नेपालमा सबैभन्दा ठुलो समस्या हो भूमिहीन किसानहरूको। अहिले सबैभन्दा ठुलो समस्या हो यो देशमा भूमिहीन नेपाली जनताहरूको।
ठिकै हुन्छ भन त।
यदि राज्यले दीर्घकालीन यसको समाधान खोज्ने हो भने, यदि राज्यले यो दीर्घकालीन यसको उपचार खोज्ने हो भने सर्वप्रथम वैज्ञानिक भूमि सुधार ऐन ल्याउनुपर्छ।
अलि जुम गर्ने न।
अनि यो देशमा कोही सुकुम्बासी हुँदैनन्, अनि यो देशमा कोही भूमिहीन किसान हुँदैनन्, अनि मात्रै भूमिको समान वितरण हुन सक्छ।
भ्यू त जान्छ,
त्यो समान वितरणका लागि हामीले भन्यौँ 2021 सालको भूमि ऐन खारिज गरेर अविलम्ब वैज्ञानिक भूमि सुधार ऐन ल्याउनुपर्छ। अनि मात्रै यो देशमा भूमिको समान वितरण हुन सक्छ, अनि मात्र यो देशमा भूमिहीन किसान र सुकुम्बासी कोही हुने छैनन् भन्यो हामीले।
भ्यू त जान्छ क्या, जान त हो।
आदरणीय जनसमुदायहरू, नेपाल जति सानो देशमा आज विभिन्न हामीले झन्डै 18वटा मन्त्रालयमा अहिले राज्यले टुङ्ग्याएको छ। 18 मन्त्रालय टुङ्ग्याउने राज्यले गृह मन्त्रालय विहीन आज राज्य छ। आज गृह मन्त्रालय विहीन छ, तपाईँको रक्षा मन्त्रालय विहीन आज राज्य छ। किन यस्तो?
तर पसिना चुहिँदै हिँड्दैछ।
त्यसैले हामीले भन्यौँ यो देशलाई सञ्चालन गर्ने हो भने यति सानो भौगोलिक अवस्था भएको देशमा, यति सानो जनसङ्ख्या भएको देशलाई 10वटा मात्र मन्त्रालय हुने गरी मन्त्री परिषद गठन गरिनेछ। अनि मात्र यो देशमा उचित मन्त्रीमण्डल हुनेछ, अनि मात्र यो देशमा राज्यको खर्चको भार कटौती हुनेछ। आदरणीय जनसमुदायहरू, हामीले भन्यौँ विदेशमा रहेका नेपालीलाई ई भोटिङ सिस्टम मार्फत निर्वाचनमा सहभागी गराउनुपर्छ भन्यो हामीले। आज लाखौं नेपाली जनताहरू विदेशमा छन्, लाखौं ती राष्ट्रप्रेमी नेपाली जनताहरू विदेशमा छन्, ती लाखौं आफ्नो भूमिप्रेमी नेपाली जनताहरू विदेशमा छन्। तर ती विदेशी जनताको रेमिट्यान्सले देश चल्छ, त्यो रेमिट्यान्सले हाम्रो राज्यको अर्थतन्त्र धान्ने अवस्था छ। तर ती लाखौं नेपाली जनताहरूले भोट दिने अधिकार छैन आदरणीय जनसमुदायहरू। त्यसैले हामीले भन्यौँ, विदेशमा रहेका नेपाली जनतालाई आउने स्थानीय चुनावमा, आउने प्रदेश चुनावभन्दा अगाडि नै ई भोटिङ सिस्टम मार्फत विदेशमा रहेका नेपाली जनताहरूलाई निर्वाचनमा सहभागी गराउनुपर्छ। अनि मात्र उनीहरूको निर्वाचन र आफ्नो मतदान गर्ने हक स्थापित हुन सक्छ, अनि मात्र संविधानको अक्षरशः कार्यान्वयन हुन सक्छ हामीले भन्यौँ आदरणीय जनसमुदायहरू। आज यो देशमा जति अल्पसंख्यक समुदायहरू छन्, जति सीमान्तकृत समुदाय छन्, सम्पूर्ण उत्पीडित समुदायहरूको जनसाङ्ख्यिक उपस्थिति अनुसारको प्रतिनिधित्व सुनिश्चित हुनुपर्छ हामीले भन्यौँ आदरणीय जनसमुदायहरू। चाहे त्यो महिला होस्, चाहे त्यो दलित होस्, चाहे त्यो मुस्लिम होस्, चाहे त्यो खसारे होस्, या सम्पूर्ण नेपालमा उपस्थित आदरणीय जनसमुदायहरूको उहाँहरूको जनसाङ्ख्यिक उपस्थिति अनुसारको प्रतिनिधित्व सुनिश्चित हुनु पर्यो। चाहे त्यो राज्य सञ्चालन गर्ने विधिमा होस्, चाहे त्यो जनताद्वारा निर्वाचित संस्थाहरूमा होस्, चाहे त्यो नौकरशाही तन्त्रमा होस्, सम्पूर्ण राज्य सञ्चालन गर्ने विधिहरूमा जनसाङ्ख्यिक उपस्थिति अनुसारको सम्पूर्ण सीमान्तकृत र अल्पसंख्यक समुदायहरूको उपस्थिति हुनु पर्यो। त्यो हाम्रो प्रतिबद्धता हो। जसरी भए नि हामी यी प्रतिबद्धतालाई स्थापित गर्नेछौँ आदरणीय जनसमुदायहरू। त्यसैले हामीले भन्यौँ, सबैभन्दा ठुलो समस्या आज यो देशको अस्थिर राजनीति हो। हामीसँग संसारको तीनवटा हावापानी छ, हामीसँग हिमाल छ, हामीसँग पहाड छ, हामीसँग तराई छ। तर नि आज एसियाको दशौं दरिद्र मुलुकमा पर्छ भारत, नेपाल। किन यस्तो दशौं गरिबमा किन आज नेपाल पर्छ? किनभने हामीसँग सबैभन्दा ठुलो समस्या भनेको राजनीतिक स्थायित्व नभएको देश हो।
ल ल आउँछु अब धन्यवाद। म ऊ त्यहाँ गेट टर्निङ ठाउँमा बाइक ल्याउँदै गरौँ।
सबैभन्दा ठुलो समस्या यो देशमा एउटा विचारधाराले लामो समयसम्म राज्य सञ्चालन नगर्नु हो।
हुन्छ, बाइक ल्याउँदै गर्छु, 10 मिनटभन्दा हुन्छ क्या।
त्यसैले हामीले भन्यौँ, आउने निर्वाचन, आउने 87 भन्दा अगाडिको निर्वाचनमा हामी यो देशमा प्रत्यक्ष कार्यकारी राष्ट्रपति स्थापित गर्नेछौँ।
उही त्यो गेट टर्निङमा बाइक ल्याउँदै गर्छु, तपाईँलाई पनि सजिलो हुन्छ। है, अनि त्यो माइक निकालेर आउनु ल। ल।
यो हाम्रो प्रतिबद्धता हो। यो प्रतिबद्धतालाई हामी आज यो काठमाडौँको यो भूमिबाट स्थापित सुनाउन चाहन्छौँ। हामीलाई विश्वास छ एक दिन काठमाडौँ, ललितपुर र भक्तपुरको सम्पूर्ण जनताहरू सडकमा उत्रिनेछन् अनि ती जनताहरूले जनताद्वारा निर्वाचित प्रत्यक्ष कार्यकारी राष्ट्रपति स्थापित गर्नेछन्। आउने राष्ट्रपति सरकार प्रमुख पनि हुनेछ, राष्ट्र प्रमुख पनि हुनेछ। अनि मात्र यो देशमा एउटा आमूल परिवर्तन हुन सक्छ आदरणीय जनसमुदायहरू। अहिलेको सरकार हामीले हेऱ्यौँ, एकजना हेड अफ आरएसपी हुनुहुन्छ, यानि कि राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना प्रमुख हुनुहुन्छ भने अर्कोजना सरकार प्रमुख हुनुहुन्छ। यी दुईटा भिन्न प्रवृत्तिहरू बीच भोलि युद्ध हुने बित्तिकै, यी दुईटा भिन्न प्रवृत्तिहरू बीच भोलि कन्फ्लिक्ट हुने बित्तिकै नेपालको राजनीतिक स्थायित्वको तिलाञ्जली हुनेछ आदरणीय जनसमुदायहरू। त्यसपछि के यो राष्ट्र स्थिर हुन्छ? त्यसपछि यी जनता स्थिर हुन्छन्? त्यसपछि नेपालको जनताहरू सन्तुलित हुन्छन्? यो मेरो प्रश्न हो अहिले। त्यसैले हामी भन्न चाहन्छौँ, धेरैभन्दा धेरै जनताहरूलाई हामी के भन्न चाहन्छौँ भने सम्पूर्ण जनताहरू यो आन्दोलनमा सहभागी हुनुहोस्। यो तपाईँ हामी सबैको मुद्दा हो। अहिले नेपाल एउटा युवा राष्ट्र हो। जनसाङ्ख्यिक लाभांशको दृष्टिले अहिले नेपाल युवा युवा भएको राष्ट्र हो। 20 वर्षपछि हामी त्यो युवा युवा नहुन सक्छौँ। त्यसैले अहिले अविलम्ब यी कुराहरूलाई हामीले राजनीतिक स्थायित्वको कुरालाई हेर्नुपर्छ आदरणीय जनसमुदायहरू। अहिलेको हामीले बजेट हेऱ्यौँ, त्यो बजेट भनेको हिजोको सरकारहरूको निरन्तरता बाहेक अरू केही पनि होइन। त्यो बजेटमा केही अग्रगामी कुराहरू देखिँदैनन् आदरणीय जनसमुदायहरू। शिक्षाको क्षेत्रमा, कृषिको क्षेत्रमा, कृषि प्रधान राष्ट्रमा बजेटको हाम्रो कुल जिडिपीको किन 25% खर्च गरिँदैन? किन शिक्षाको क्षेत्रमा हाम्रो 18 देखि 20% किन खर्च गरिँदैन? किनभने हामीलाई आज पुँजीगत खर्च गर्न नि हामीलाई गाह्रो छ यो देशमा। हामीलाई यो देशमा चालु खर्च गर्न नि गाह्रो छ आदरणीय जनसमुदायहरू, वित्तीय व्यवस्थापन गर्न नि गाह्रो छ। त्यसैले गर्दा सबैभन्दा ठुलो समस्या भन्ने हो भनेको यो देशको 9-9 महिनामा सरकार फेरिनु हो। सबैभन्दा ठुलो समस्या भनेको यो देशमा एक एक वर्षमा सरकार फेरिनु हो। सबैभन्दा ठुलो समस्या भनेको यो देशमा मध्यावधि पटक पटक मध्यावधि हुनु हो। सबैभन्दा ठुलो समस्या यो देशमा एउटा विचारधाराको एउटा आइडियोलोजीको निरन्तरता नहुनु हो। त्यसैले हामीले भन्यौँ, सबैभन्दा प्रमुख माग हामीले राख्यौँ आदरणीय जनसमुदायहरू, यो देशमा प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनुपर्छ। पटक पटक यही कुरामा हामीले जोड दियौँ। सम्पूर्ण काठमाडौँवासीलाई भन्न चाहन्छु म, ललितपुरवासीलाई भन्न चाहन्छु म, भक्तपुरवासीलाई भन्न चाहन्छु म, नेपालमा जबसम्म प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुँदैन, जब यो देशमा 3 करोड नेपाली जनताद्वारा निर्वाचित राष्ट्र प्रमुख हुँदैन, तबसम्म कुनै पनि राजनीतिक स्थायित्व हुन सक्दैन आदरणीय जनसमुदायहरू। यो काठमाडौँको भूमिबाट एउटा कुरा, अन्तिममा एउटा कुरा के भन्न चाहन्छु भने, एक दिन सम्पूर्ण नेपाली जनताहरू, एक दिन सम्पूर्ण उपत्यकावासीहरू, सम्पूर्ण उपत्यकावासी जनताहरू संसदीय व्यवस्थाको मलामी हुनेछौँ। हामी एक दिन संसदीय प्रणालीलाई, अहिलेको विद्यमान संसदीय प्रणालीलाई हामी अहिलेको अस्थिर राजनीतिको प्रतिनिधित्व गर्ने संसदीय प्रणालीलाई हामी पशुपतिमा तिलाञ्जली गर्नेछौँ। पशुपतिमा हामी त्यसको विसर्जन गर्नेछौँ। पशुपतिमा ती संसदीय व्यवस्थाको विसर्जन गर्ने हामी सिपाही हो। हामी त्यो पशुपतिमा संसदीय व्यवस्थालाई विसर्जन गर्ने हामी नेतृत्वकर्ता हो। भोलि सबै नेपाली जनताहरू, काठमाडौँवासी, भक्तपुरवासी, सबै जनताहरू, 3 करोड नेपाली जनताहरू संसदीय प्रणालीले पशुपतिमा विसर्जन गर्नेछन्। तपाईँ हामी एक दिन संसदीय व्यवस्थाको अस्थिर राजनीतिक प्रणालीको प्रतिनिधित्व गर्ने व्यवस्थाको हामी एक दिन मलामी हुनेछौँ। त्यो हामीलाई पूर्ण विश्वास छ। प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको सुनौलो बिहानी लिएर हामी आउनेछौँ, त्यो हामीलाई पूर्ण विश्वास छ। त्यसैले हामीलाई आफ्नो सङ्घर्षप्रति विश्वास छ, हामीलाई हाम्रो आन्दोलनप्रति विश्वास छ, हामीलाई आफ्नो सङ्घर्षप्रति विश्वास छ र हामीलाई आफ्नो नवयुवाहरू र सम्पूर्ण पदाधिकारीहरूप्रति विश्वास छ। र त्योभन्दा ठुलो विश्वास हामीलाई 3 करोड नेपाली जनतामाथि छ। एक दिन हामी यो भूमिबाट जनजागरण समूह र सडक आन्दोलन प्रतिबद्धता गर्न चाहन्छ। एक दिन यो देशमा आदरणीय जनसमुदायहरू आउने 87को निर्वाचनभन्दा अगाडि यो देशमा प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको निर्वाचन हुनेछ। संसदीय व्यवस्थालाई हामी पशुपति आर्यघाटमा विसर्जन गर्नेछौँ भन्दै आफ्नो भनाइ यही टुङ्ग्याउँछु। हस्त धन्यवाद। समग्रलाई नमस्कार भन्न चाहन्छु। जय नेपाल।